नमस्ते, स्वागत छ हजुरहरूलाई विष्णु भ्लग्समा। आज चाहिँ म पोर्क मासुको नौलो रेसिपी लिएर आउँदैछु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब चाहिँ म पिस बनाउन सुरु गर्छु है। अब म मासुलाई पातलो पातलो पिस बनाउँछु। हेर्नु त हाम्रो मासु बोसो। हेर्नु त कति राम्रो छ। हेर्नु त मैले मासुलाई पिस पिस गरेर नि सकाएँ। अब चाहिँ मेरिनेट गर्नको लागि भाँडामा राख्दैछु। अब म बेसार लगाउँछु, नुन पनि लगाउँछु, अदुवा लसुन र खुर्सानीको पेस्ट पनि लगाउँछु म। थोरै सोया सस नि लगाउँछु। अब म मेरिनेट गर्छु। हेर्नु त साथीहरू, मैले मेरिनेट गरेर नि सकाएँ। अब चाहिँ यसलाई 20 मिनट जति छोपेर राख्नुपर्छ मेरिनेट राम्रोसँग हुनको लागि। अब म मासुमा राख्नको लागि 5 प्रकारको मसलाहरू तयार पार्दैछु। यहाँ सोँफको दाना, यहाँ मेथीको दाना, यहाँ जिरा र धनियाँको दाना लिएकी छु, यहाँ मुलाको दाना लिएकी छु, यहाँ तोरीको दाना लिएकी छु। अब चाहिँ मासु उता मेरिनेट हुँदैछ। म चाहिँ यहाँ भुट्नको लागि पेन बसाल्छु। अब म पेन पनि बसालेँ साथीहरू। अब म बिस्तारै यो 5 प्रकारको मसलाहरूलाई पेनमा खनाउँछु। अब म चाहिँ यो 5 प्रकारको मसला भुट्दैछु। ग्यास चाहिँ सानो बनाएर भुट्नुपर्छ है साथीहरू। ग्यास ठुलो बनायो भने चाहिँ डढ्न सक्छ। त्यसैले यो रातो हुने गरी भुट्दैछु म। अब हाम्रो मसला नि पड्किन सुरु गरेको छ। हेर्नुहोस् त हाम्रो मसला पनि फुलिराखेको छ साथीहरू। अब चाहिँ धेरै फुर्याउनु हुँदैन, तितो हुन्छ। मैले चाहिँ ग्यास अफ गर्छु। अब म यो मसलालाई यहाँ प्लेटमा खनाउँछु। यहाँ पेनमा राख्दा चाहिँ डढ्न सक्छ। हेर्नु त साथीहरू, हाम्रो मासु पनि मेरिनेट भइसक्यो। मेरिनेट गरेर छोपेर राखेको नि 20 मिनट भयो। अब चाहिँ म बनाउनलाई रेडी गर्दैछु। अब म रोल बनाउन सुरु गर्छु साथीहरू। हेर्नु त साथीहरू, मैले मासुलाई रोल बनाएर सकाएँ। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला है साथीहरू। अब म फ्राई गर्नको लागि पेन बसाल्छु। ग्यास पनि सल्काएँ। अब म तेल पनि राख्छु। तेल चाहिँ त्यति धेरै राख्नु पर्दैन साथीहरू। हाम्रो तेल पनि खरियो। अब म मासु राख्दैछु।
अलल हुन्छ, अलल पर्छ। हेर्नु त साथीहरू, यतिको रातो भयो। अब म अर्कोपट्टि फर्काउँदैछु। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला है साथीहरू। साथीहरू, यसरी फर्काई फर्काई पकाउनु पर्छ है, मजाले पाक्न दिनुपर्छ। यसरी रातो भइराखेको छ, मजाले नातिकन पकाउनु पर्छ, फ्राई गर्नुपर्छ। हेर्नु त साथीहरू, हाम्रो मासु यस्तो रातो भएर पाकिसक्यो। अब म निकाल्दैछु। अब म प्लेटमा खनाउँछु। अब म अघि भुटेको मसलाहरू पिस्न रेडी गर्दैछु। उता मासु चाहिँ फ्राई हुँदैछ साथीहरू। साथीहरू हेर्नु त, हाम्रो मासु पनि पुरै फ्राई गरिसकियो। साथीहरू, अब चाहिँ म अघि फ्राई गरेको मासु पकाउनलाई कराही बसाल्ने है। हाम्रो कराही पनि तातियो। अब म थोरै तेल राख्छु, किनभने मासुमा अलरेडी बोसो छ, त्यही भएर मैले तेल चाहिँ थोरै राखेँ। अब भने हाम्रो तेल पनि खरियो। म पाँच फोरन फुर्याउँछु। तेजपत्ता पनि राख्छु म। यसलाई अलिकति यसरी चलाउनु पर्छ, फ्राई गर्नुपर्छ। अब म अघि काटेर राखेको एउटा ठुलो प्याज पनि राख्छु। प्याजलाई नि एकछिनसम्म फ्राई गर्नुपर्छ मजाले। हेर्नु त, हाम्रो प्याज पनि अब यतिको रातो भयो। अब मैले थोरै लसुन र खुर्सानीको पेस्ट पनि राख्छु, किनभने मेरिनेट गर्दा धेरै राखेको थिएँ। यसलाई पनि एकछिन मजाले भुट्नुपर्छ। हाम्रो प्याज र मसला पनि यतिको खरियो। अब म अघि काटेर राखेको ठुलो ठुलो चारवटा टमाटर राख्छु। यसलाई पनि एकछिन मजाले चलाउने अनि एकछिनसम्म गल्नको लागि ढक्कन लगाएर राख्ने। साथीहरू, अब हाम्रो टमाटर पनि यत्तिको गलिसकेछ। अब म यसलाई फेरि एकछिन चलाउँछु। अब म बेसार लगाइदिन्छु, नुन पनि लगाइदिन्छु। नुन पनि मेरिनेट गर्दा पनि लागेको थियो, त्यही भएर अहिले स्वाद अनुसारको राख्ने, लागेन भने फेरि पछि थप्नु पर्ला। यसलाई चाहिँ मजाले घोटेर ग्रेभी बनाउने। हेर्नु त साथीहरू, हाम्रो टमाटर, प्याज, मसला नि यत्तिको खरियो, ग्रेभी भयो। अब चाहिँ म अघि पिसेर राखेको पाँच फोरनको पुरै मसलाहरू यहाँ राख्छु। यो मसलालाई नि एकछिन भुट्नुपर्छ। अब भने म ग्रेभीको लागि थोरै पानी राख्छु। अघि उमालेर राखेको पानी हो यो चाहिँ। धेरै पानी पनि नराखौँ, आज चाहिँ फ्राई गरेको मासु हो, त्यही भएर थोरै मात्रैमा राख्नुपर्छ। अब यो मजाले उम्लिएपछि मासु राखिदिने। साथीहरू हेर्नु त, हाम्रो ग्रेभी पनि यतिको उम्लिएको छ। अब मैले यसमा थोरै चुप अमिलो राखिदिन्छु। अब चाहिँ म अघि फ्राई गरेर राखेको मासु राख्छु। हेर्नु त साथीहरू, मैले मासु पुरै राखेर नि सकाएँ। अब चाहिँ फेरि एकछिनसम्म ढक्कन लगाएर राख्नुपर्छ मजाले पाक्नको लागि। साथीहरू, हाम्रो मासु कस्तो भयो हेरौँ है। वा, मजाले पाकेको जस्तो छ, मजाले उम्लिराखेको छ हाम्रो मासु। हजुरहरूले नि एकचोटि अवश्य यस्तो गरी बनाएर खानुहोला साथीहरू। हाम्रो मासु पनि अब पाक्यो। म ग्यास पनि अफ गरेँ है साथीहरू। साथीहरू हेर्नु त, हाम्रो रोल मासु पनि पुरै रूपमा पाकेर तयारी भइसक्यो। हजुरहरूले सुरुबाट अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म पनि हजुरहरूको भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गरिरहेकी छु, गर्ने नै छु अझै पनि। फेरि पनि हजुरहरूलाई धन्यवाद। Thank you.